2 वर्षपछि पुनः नजिकै ओली प्रचण्ड, प्रदेश सत्ताबाट सुरु हुँदैछ वाम सहकार्य। सत्ताको खिचातानीका कारण 2 वर्षअघि समीकरण तोडेर फरक कित्तामा उभिएका एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुनः एकै ठाउँमा आउने भएका छन्। 2081 असारमा एमाले समर्थन फिर्ता लिएपछि संघीय सरकारको नेतृत्वबाट हटेका प्रचण्ड र ओलीबीच पछिल्लो राजनीतिक उलटफेरपछि नयाँ सहकार्यको ढोका खुलेको हो। काङ्ग्रेसमा आएको नयाँ नेतृत्वसँग प्रदेश सरकार सञ्चालनमा विवाद बढेपछि एमाले र काङ्ग्रेस बीचको दूरी बढेको छ, जसका कारण प्रदेश सभाहरूमा म्याजिक नम्बर बोकेको नेकपासँग एमाले संवाद अघि बढाएको हो। श्रीलङ्का भ्रमणबाट फर्के लगतै प्रचण्डले गुन्डु स्थित ओली निवास पुगेर सत्ता समीकरणबारे छलफल गरेका थिए। भेट लगतै मंगलबार जनकपुर पुगेका प्रचण्डले पछिल्लो घटनाक्रमले वाम शक्तिहरूबीच सहकार्यको वातावरण बनाएको स्पष्ट पारे। यद्यपि नेकपाले लोकतन्त्र र संघीयता पक्षधर प्रमुख तीन ठूला दल एमाले, काङ्ग्रेस र नेकपा मिलेर प्रदेशहरूमा चुनावी सर्वदलीय सरकार बनाउने पहिलो प्रस्ताव राखेको छ। एमालेसँग सहकार्य नगर्ने तर प्रतिपक्षमा बस्ने कङ्ग्रेस सभापति गगन थापाको अडानपछि एमाले र नेकपा मात्रै मिलेर अघि बढ्ने सम्भावना बलियो बनेको हो।